वेट, आज चाहिँ बिजोको बनायो। यो उकालो साह्रो छ है, उकालो पनि जाँदाखेरि याद राख्नुहोस् है, प्रकृतिले हिसाब किताब चाहिँ मोटो ब्याजसँग लिन्छ है। जङ्गल उकालो चाहिँ केटाको जर्मन मार्च भयो। आम्मा, आज चाहिँ बोदेलको ओह्रालोमा है
हामी यहाँ काजै गर्थ्यौँ नि, यहीँ बसेर पनि हुन्थ्यो नि हौ।
धन्न हाम्रो मामा बन्दोबस्तसँग छ भन्दाखेरि नि त समयमा त हाम्रो मामाले पनि माउन्टेनियरिङ कोर्स गरेको भन्छ। यसलाई रोकथाम गर्ने है, नभए चाहिँ कुन दिन चाहिँ साथी हो तल बिस्तारै त बेला बेला त मुख धुने चान्स पनि पाउँदैन अन्तखेरि। बिहान 4 बजी उठेर प्र्याक्टिस, हिजो पनि गएको पानी बनाउनु, अलिकति अप्ठ्यारो ठाउँमा पानी भित्किएको रहेछ र सबैजना गइसकेछ र म चाहिँ अलिकति ढिलो भयो है। फेरि हाम्रो यो पानी बनाउने जग्गा आम्मा गाह्रै गाह्रै छ, हिँड्नु पनि अलिकति साह्रो पर्छ धन्न बिहान जानेहरूले। हिजो पनि बाटो त हामीले बनाइरहेको थियौँ है, र अलिकति हिँड्ने लायकको बाटो चाहिँ भएको छ यहाँनिर। र उकालोमा बाटो चाहिँ अलिक साह्रो छ यहाँनिर। हाम्रो गाउँको मुनिपट्टिको गाउँको पानी पड्केर हिजो त हामीले जोडिरहेको थियौँ है।
यहाँ पानी पड्केर भयो, हामी त पानी काट्नु पऱ्यो नि माथि गएर। अब जङ्गल चाट्नुपर्छ पानी काट्नु।
र यहाँ सन्जयहरू
के बाटो त जाने?
ल बिस्तारै हामी त गए र पहिरो पनि यहाँ चाहिँ हुन्छ हुन्छ पुरै आएको छ।
अनि यहाँ छोड्यो भने उयो रहेछ हेर न फेरि
र यसो याद गर्नुहोस् है तपाईँले पनि। ए
कति बज्यो अहिले?
यहाँतिर चाबीहरू चाहिँ निकै खोलिसकेको छ है।
म भ्याउँछु
र अहिले चाहिँ छौँ हामी सिधा सरस्वती डाँडाको मुनि है। बाटो चाहिँ यस्तो अप्ठ्यारो भएको छ यहाँनिर, पहिरो आएर के आएर धस्किन्छ चाहिँ धेरै जग्गामा हिजो पनि आएको थियो यहाँनिर है, धेरै जग्गामा धस्किसकेको छ है, धराप छ। बाटो हिँड्नु चाहिँ हिजो पनि समात्दै समात्दै हिँडेको, हिजो पनि धेरै टाइम लागेको थियो, तर हिजो त हामीले बनाउनु सकेको थिएनौँ है। आज कोसिस गर्दै होला हाम्रो गाउँको दाजुभाइहरूले जर्मन मार्च गर्दा पनि हुँदैन यो ओह्रालो त। आइया ठोक्यो है तेरिका, आम्मामा के हो यो बिचरा। हाम्रो प्रकृतिले चाहिँ हामीलाई मुनि झन्डै गयो निस्वार्थ बचाउनु खोज्छ है। हामी मानिसहरू चाहिँ फेरि आम्मा यो खोला त खाली नै छैन त अन्तखेरि। अम्बो यो चाहिँ हामी म सिधा छु यहाँ सरस्वती डाँडाको मुनिको जुन खोला काटेर चाहिँ हामी जानुपर्ने हुन्छ है। अम्बो के के फ्याँकेको होला भगवान् मान्छेले। त्यहाँदेखिको मैला खोला झोडा चाहिँ मैले चाप पनि दिएको थिइनँ क्या। अम्बो यो कस्तो छ हाम्रो लुगा पोलिथिन त्यत्तिकै यस्तोहरूले त हामी त फ्याँक्नु चाहिँ हामी सजिलै फ्याँक्छौँ है। यही चिजहरूले गर्दा चाहिँ पहिरो जाने है, जमिन धस्किने सबै गुण चाहिँ यही चिज हो है। आमामामा। र हाम्रो पानी चाहिँ हिजो यहाँनिर बिग्रिएको थियो है, दुःख सुख त हामीले यो त बनायौँ, यो पनि सबै काटकुट गरेको। अझै यहाँनिर थाक थाक लुगा तपाईँ हामीले फ्याँकेको पोलिथिनहरू चाहिँ यो मुनि छोपिएको छ है। लाइफमा मैले योभन्दा र भन्नै पर्दा योभन्दा मैला झोडा चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ क्या। अम्बो थाक थाक पानी सिसा लुगा सबै त यो भित्र झन् हिजो कति थियो फ्याँकेको छ है। र प्रकृतिले हामीलाई बिचरा बचाइरहेको छ है। र नसुताउनुहोस्, यसको कर चाहिँ हामीले एक दिन पक्का नै ब्याजसँगै तिर्नुपर्ने हुन्छ क्या। अहिले ठिक सरस्वती डाँडा मुनि छु है।
र यहाँ पनि कति जग्गा धस्केको छ है। र यहाँको चाबी पनि बिस्तारै खोलिँदैछ है। केले खोलेको भन्दा चाहिँ यी सबै यो मैलाहरू यसरी जम्मिएको छ है। र यो मैलाहरूमा चाहिँ पानी पनि जम्मिन्छ है, र पानी बग्नु पाउँदैन, त्यही कारणले गर्दा चाहिँ पहिरो आउँछ है। यो चाहिँ हिजो हाम्रो भाइ दाजुले बाँध्नु भएको है। र चुट्टेको पाइप मोटामोटी हिजो हामीले यहाँनिर जोड्यो है। यो जग्गा पनि निकै भिरालो नै छ है। यहाँनिर चाहिँ चाबी फुस्केको छ है। र सायद हिजो पनि मलाई काम गर्नु चाहिँ यहाँ डर लाग्यो, यहाँबाट पहिरो आएर ऊ तलको ठुलो ढुङ्गा चाहिँ यहाँबाट ओह्रालो गएको रहेछ। र यो पल्लोपट्टि पनि यहाँ यता पनि धस्केको छ है। आम्मा मैला चाहिँ यो, तर यत्तिको मैला झोडा चाहिँ मैले कसम होला जिन्दगीमा देखेको थिइनँ नि त। आम्मामा सायद मलाई लाग्छ है सरस्वती डाँडाको यो एरिया पनि धस्केको छ है। र धस्किँदा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पोलिथिनै पोलिथिन, सायद माथि नै यो पोलिथिन पुरा फ्याँकेको थियो होला है। र सायद पानी नबगेर चाहिँ यो जमिन धस्केको छ है। यसो ठुलो पानी आउँदा चाहिँ तपाईँहरू पनि जोगेर बस्नुहोस् है।
भयो यो पहिरो त झन् 2 किलोमिटर ज्यादा भयो।
हो। र मेन महत्त्वपूर्ण चिज चाहिँ यहाँनिर छ है, सरस्वती डाँडाको मुनि। हजुर हजुर, यहाँ चाहिँ उहाँको चाबी चाहिँ डरलाग्दो खोलिसकेको छ है। यहाँ चाहिँ तपाईँले माथि थुपारेको सामानहरू पुरा झरेको छ मुनि चाहिँ, त्यसले गर्दा चाहिँ सायद यो पहिरो आएको हुनसक्छ है। र हिजो पनि हामी यहाँ आएको थियौँ है। यसो तपाईँहरू पनि विचार गर्नुहोस् है, सरस्वती डाँडाको मुनि यहाँ पहिरो चाहिँ निकै ठुलो आएको छ। हाम्रो पाइपहरू चाहिँ तल बगाएर लगेको छ, सायद त्यो पाइपहरू हामीले पाउँदैनौँ होला है। ठुलो पानी आउँदा तपाईँहरू पनि यसो
यस्तो खालि सिस्नो मात्रै छ,
जोगेर बस्नुहोस् है। बिस्तारै
यस्तो ठाडो जाने
सायद त्यो काम लाग्छ होला हामीलाई।
काट्नुपर्छ।
खाना खान्छ कुटुको भाजी केटा, कुटुको भाजी ढोकपेट सम्झेर खाइदिनुपर्छ।
र यत्रो यत्रो ढुङ्गाहरू चाहिँ यहाँ माथिबाट आएर यहाँ अडिएको छ है। भन्नै पर्दा पहिरो चाहिँ सरस्वती डाँडा मुनि चाहिँ आमामा ठुलो पहिरो आएको छ है। यसो तपाईँहरू पनि माथि बस्नेहरू पनि ठुलो पानी आउँदाखेरि चाहिँ यसो जोगेर बस्नुहोस् है। यो पहिरो यहाँ झरेको छ है। प्रायः जस्तो चाहिँ यहाँनिर पोलिथिन है, लुगाहरू मात्रै तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। सायद हामी सबैको दायित्व हो यसलाई रोकथाम गर्ने है, नभए चाहिँ कुन दिन चाहिँ साथी हो तल निकै टाढो पुगिन्छ है। यसो हामी सबैले मिलेर यसलाई रोकथाम गर्ने कोसिस गरौँ है।
माथिको ढुङ्गा चाहिँ
हो होइन, तर यो सानो सानो अलिकति झर्दै गयो भने त त्यसलाई असर गर्छ नि। र यसो तपाईँहरू पनि याद गर्नुहोस् है, पोलिथिनहरू लुगाहरू जहाँ पाइ त्यहाँ नफ्याँक्नुहोस्। प्रकृतिले हामीलाई कुनै न कुनै दिन चाहिँ ब्याजसँगै हिसाब लिन्छ है। त्यति बेला चाहिँ फेरि साह्रै मन दुख्ला है। र हाम्रो छाउ हिजो नि त मुख नधोइरहेको थिएँ, सरस्वती डाँडाको पानीले मुख धोए छाउले अन्तखेरि हिजो।
अब आज पनि त एकै भएर
सब ठिकै हुनुहुन्छ है? म त डर पनि लाग्यो नि हिजो त।
आज नि यो एकै भरको पानी पनि बन्यो, नभए यो कहाँ बनिन्थ्यो त?
आम्मा दुख्दैछ है।
यो त्यसै लाइनम्यानलाई दिएको यो त कमसेकम
हजुर हजुर हजुर, नाकमा लाग्यो नि त है। बिचरा यो छाउ पुरा लड्नु भयो है।
अब राम्रो थिएन नि त्यहाँको।
धन्न गाउँमा रिन्जी दादा हाम्रो मामाहरू छ र चाहिँ पानी मजाले खानु पाइन्छ है।
आयो पानी, आयो पानी, आयो।
आयो आयो पानी आयो पानी आयो, बल्ल बल्ल पानी आयो अन्तखेरि।
छर्कै छर्कै लागेको थिएछ हुन्छ हुन्छ आऊ।
समयमा त हाम्रो मामाले पनि माउन्टेनियरिङ कोर्स गरेको भन्छ,
ओ पक्का हो।
उकालो उकालो जान्छ,
अब यहाँ माथि पुग्नु आँटेको छ बेस क्याम्प।
बेसकाम बेसकाम पुग्न आँटेको छ है। मामा बिस्तारै उकालो चढ्ने हो। र यसपालिको हाम्रो पानीको काम मोटामोटी सकिसकेको छ है। आम्मा साह्रो साह्रो पऱ्यो, किनभने यतापट्टि त्यो पहिरोले गर्दाखेरि सबै पाइप बगाएर तल तल पुऱ्याइदिएको थियो है।
हजुर ल ल ल आइपुगेको छैन यहाँ हामी भएकोमा।
धन्न हाम्रो मामा बन्दोबस्तसँग छ भन्दाखेरि अलिअलि पानी पनि पर्न लाग्यो है। र कसैले आयो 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 जुनबाट अरे।
जुनबाट लु बाबु, यहाँ भाषा पनि उयो मिल्दैन भाषा।
हामी यहाँ खाँदै गर्थ्यौँ नि, यहीँ बसेर पनि हुन्थ्यो नि हौ।
दादा भात पनि खाएर जाऊ अरे गुडाको घरमा आज भात छैन फेरि, मासु मात्रै छैन अरे है।
खोइ बोय क्या हो? आज भात सात सब छ हाम्रोमा। आज पुर्ने रहेछ, आज चाहिँ
मासुको चाहिँ पनिर,
ए पनिर छ है भाइ त है,
पनिर छ,
पनिर
पनिर चाहिँ छेउरी उठेला।
च्याउ न्युटेला, च्याउ न्युटेला दाल, सबै खुर्सानीको अचार।
रोहेलाई चाहिँ अब दुई टुक्रा चाहिँ बनाउनु पर्ने हो जेसुकस।
हुँदैन म जान्छ
तर आज भाइ दाजु टोपी चाहिँ खासै त राम्रो, पानी परेर हामी यहाँ आज चाहिँ हामी बदलको पछि बसेको भाइ त है।
हुन्छ भन्ने भए त हुन्थ्यो नि।
भाइ त बेलुका त मार्छ होला फेरि, यहाँनिर बदलको जग्गामा बसेको छ
कुन चाहिँ आएर बसेछ भन्न।
हो नि।
बेलुका भाइकै गर्ला नि फेरि।
पानी पुरा पऱ्यो, आधी आधी जानुभयो यताबाट, आधी चाहिँ हामी यहाँ ओह्रालोमा बसिरहेको छौँ है।
अस्ति बुद्धले पनि भनेको थियो क्या, यसो सन्ताउन्न दिनु।
खोइ पानी झरीमा जङ्गल उकालो चाहिँ केटाको जरन मार्छ भयो आम्मा। बिस्तारै बिस्तारै
Come on, Holmes, come on.
ठिक खुट्टै सर्दैन उकालो त। वेट याद राख्नुहोस् है, प्रकृतिले हिसाब किताब चाहिँ मोटो ब्याजसँग लिन्छ है। वेट पानी बिग्रियो भने चाहिँ बहुत दुःख पाइन्छ। आम्मा उकालो पनि त अन्तखेरि हिँड्नु नसक्नु उकालो छ अन्तखेरि।
हिजो चाहिँ म चाहिँ डर लागेको।
हो यो एरिया डरलाग्दो छ, त्यही माथि पाइप बोक्नु परेको। आम्मा आज चाहिँ साह्रो बनाए
मैले यो डल्लै काटेको थिएँ नि त होइन।
यो उकालो साह्रो छ है, मरल डल्लै साह्रो छ।
त्यहाँ एकजना उता अगाडि जानुहुन्छ।
वेट आज चाहिँ बिजोको बनायो, सबै त भिज्यो अन्तखेरि। त्यही माथि यो पाइप गरेको हाम्रो दाजुहरूले। आम्मा बाक्ला केटा गोर्खे छाता ओड्ला जस्तो अथा सुत्नु पर्यो। ल्या लु एकछिन भए पनि गोर्खे छाता ओढेर हिँड। आम्मा जोड बिजो भाजु।